यो यस्तो हुन्छ। कलर। यो तेरो भाग, यो मेरो भाग, यो मेरो भाग।
मेरो भाइ,
ज्ञानमाजी ल यता हेर्नुहोस्
माया होइन कि ज्ञानु मात्रै हो।
ज्ञानु। अब यस्तो छ कि यस्तो छ के भन्नु कि
भयो रजिना भयो, अलिकति गा जस्तो लाग्थ्यो, अहिले धेरै नै जाला भन्ने। यसले साथीहरू डाके के।
नमस्कार, नमस्कार भन्नु न भाउजू, दुई हात जोडेर भन्नु न।
नमस्ते त भन्दैन कि म, मेरो हात नि दुखेर स्याउला काटेर
अनि
हात नि दुखेछ, थाप्ला नि दुखेछ, म नमस्ते भन्न सक्दैन भनेको मोबाइल खराएर खराएर गाह्रो छ हामीहरूलाई।
ल हजुरहरूलाई स्वागत छ फेरि पनि के भन्छ अरे हाम्रो भ्लगमा। अनि आज हिजो चाहिँ म मिस भयो, अनि आज फेरि आज लास्ट डे के थाहा त, आज नि फेरि भ्याएन भनेको हुँदैन होला नि।
हिजो चाहिँ म आउनु पाइनँ, मिस भयो। लास्ट डे हो होइन, आज लास्ट डे नै हो। आज हाम्रो धेरैजनाको लास्ट डे।
अनि आज हामी फेरि जाँदैछौँ। हामीले बेसार रोपेको थियो नि त, अब बेसारलाई त्यसलाई न्यानो बनाउनु पर्छ अरे के, त्यसलाई छाप्रा हाल्नुपर्छ अरे, के बनाउनु मल के बेसारको लागि।
यहाँ चाहिँ है
अनि त्यो काट्नको लागि हामी जाँदैछ। अनि हामी चाहिँ यहीँ यो रोडदेखि 1 घन्टाको बाटो भएर हामी जानुपर्ने हुन्छ। त्यहाँबाट फेरि जङ्गल गएर स्याउला।
गाउँभन्दा
अनि हाम्रो इनर्जी ड्रिङ्क चाहिँ यहाँ छ भाउजू, इनर्जी ड्रिङ्क चाहिँ यहाँ छ है।
इनर्जी अति भयो क्या हाम्रो, जडी हाने बनाउँछ क्या जतिखेर इनर्जी ड्रिङ्क मात्रै नदेखा त।
अनि हाम्रो खाजा अनि के मेरा पातमा कि त। अनि हाम्रो इनर्जी ड्रिङ्कको ओनर हुनुहुन्छ हाम्रो भाउजू 3200को।
खाजा यहाँ यस नभन त
मलाई बेला बेलामा बिर्सेँ कि त्यसको नाम के अरे, के अरे ए मोइस्चराइजर, 3200को मोइस्चराइजर।
मोइस्चराइजर लगा खाएन मान्छेले मुख पनि धुनु पाएन नदिएर।
ए सेम पार्दैन। ल हाम्रो खाजा चाहिँ यहाँ छ होइन। अब चाहिँ हाम्रो खाजा यो जुस हुन्छ अनि यो हुन्छ। अनि हामी चाहिँ ल रोडबाट माथि उक्लिँदैछ, हाम्रो भिडियोमा बनिराख्नु होला है त। म त जिल्ला होइन, नमस्कार है। खोइ त हामी यति नै हो, माथिको मान्छे राखेन। अनि तिमी दाउरा काट्न स्याउला काट्न कि डेटिङ जान?
पारा त जस्तो देखिरहेको मलाई क्या झुकिदिइरहेको पारा त क्या
स्याउला काट्न के जस्तो रे? क्या त त्यो भनेको पर्यटक रे, पाराटक रे के पाराटक भएर म त
होइन, एकछिन हावा खान्छु ल। आज ममताजी पनि आउनुभएको छ स्याउला काट्नलाई, ताली बजाइदिनु नि त दाइ।
आमा ल ओ काले बजाइदियो दिदीलाई ताली।
माथिको मान्छे राखेन आज।
हाम्रो हिजोको काम चाहिँ त्यहाँ आधी बनाइभयो कि यसलाई पुरै छोप्नुपर्छ नि त। अनि आज अझै यत्रो ठुलो यतिसम्म पुगे छैन।
नानी सार त हेर, एक बोतलमा काटेर यहाँ खुर्पाले काटेर यसो भएर बसिरहेको छ।
हाम्रो जुस काट्दै
जुस गयो, हाम्रो दही गयो।
अब चाहिँ हामी स्याउला काट्नको लागि जङ्गलतिर। एनर्जी ड्रिङ्क त गइगयो नि यार। ल हामी चाहिँ अब जङ्गलतिर लागेको हाँसी नाम्नी बोकेर। अनि त्यही हो, आज त जङ्गलै सकाइदिन्छ होला ममता है। ममता झन् पुरै के अरे अघि कविताले के नि अरे पर्यटक जस्तै भइरहेछ। कता खान उसको नामले कहाँ छ भन्ने कुरै थाहा छैन मलाई, ननसेन्स। ल हामी चाहिँ जङ्गलतिर लागेको है। ताजा अब जङ्गलमा त कति हिँड्यो हिँड्यो, कति घाँस दाउरा गरियो गरियो।
आज त जङ्गलै मारिदिन्छु।
आज त जङ्गलै उठाएर ल्याइदिनु।
जङ्गलको रुखहरूको कतै धार धार
हजुरहरू देख्न सक्नुहुन्छ यहाँ लिची एकदम।
तर यो बोट धेरै झ्याङ्गे छ है, त्यही भएर सानो भएको है।
अनि म अब कोही नै थिएन नि त गाउँमा, त्यहाँबाट एक्लै आयो, लिची खायो, अनि त्यहाँबाट टिकटक बनायो गयो गरेको थिएँ कि म यहाँ आएर। त अमिलो हो नि त, सानो सानो रहेछ कि।
तैँले त उतापट्टि गयो घरमा
कृपया विचार गरेर हिँडौँ है साथीभाइहरू,
म चाहिँ सक्दैन होला है।
जङ्गलै उठाउनुपर्छ आज हामी। हो के विधि सोध्छ नसोझ लट्ठिदियो त
अहिले म चाहिँ हिँड्नु सक्दैन।
बिचरा भन्छु।
नफर्के नफर्के है, मेरो साटा नानी बोक्नु छ है, बोकेर हिँडेको तिमीहरू अलिक बोलेको नि त, म नाम दिन्छु है।
हिजो सबै यो रुखहरूको सबै ढालिसक्यो रहेछ स्याउला। अनि आज चाहिँ खै गाह्रै पर्ला जस्तो लागिरह्यो स्याउला खोज्नलाई।
ए ए हो कि केही नै हुन्न र हेर्न यहाँ काट्यो ममताले काट्यो।
के केही हुनु।
आम्मामा। ध्यान बेटी सिलाउने भयो हुन्छ नि।
को त्यसरी अर्काको घाँस काटेको भाइ? यस्तो कोपिला गुरुङ जस्तो बनाएको झन्।
भयो यो कोही बेला गुरुङ जस्तो बाठी मान्छे चाहिँ मैले कोही
यताको साल झार्न यहाँ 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 चिलाउने र पर्दैन के नझार भनेको।
जैसे कि मम्मी ममताजी
जैसे कि कविताजी भने
ए कविताजी भनेपछि जैसे कि ममताजी। मैले चाहिँ यो खाल्डो
डट डट ढोरा है।
मान्छे चाहिँ तङ्ग्रा हो क्या यार यो बहिनी त खाल्डोमै पछि गयो त अब।
रजिना रे क्या बाटबाट नि झार्दै हो।
हजुर अँ बाटो बाटो पनि छ नि, उडेर यहाँबाट त्यहाँ पार गर्छु भनेको यहीँ खसेको नि। यस्ता जङ्गल त कति चारियो चारियो लाले।
काले त्यहाँबाट झऱ्यो, त्यो सबै झाऱ्यो भने हुन्छ कि झ्याउमा।
अँ के हे रुखै पाखाएन रुखमा के गर्नेहरू
ए ओइ त मास्की दारू काट्नु आयो कि सुत्नु आऊ? आडे माथिबाट फेरि झार त झ्या मान्छे।
केमा खाना त अनि मुटी भुटुक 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 भए के के भन्छ अरे रोडबाट हामीलाई 1.5 घन्टा या 2 घन्टा लाग्यो होला। घाम त्यस्तै लागेको, घाम बेसरी चर्को लागेको नि त। अनि बस्दा बस्दै आउँदाखेरि त्यही माथि लगातार आएपछि फेरि यसरी जङ्गल उकालो यसरी चढ्न पर्दा
रोडमा बसिरहेको त हामीसँग आउनु हुन्थ्यो
के थाहा त नि रिस उठ्दो, उनीहरू गाडीमा आउँछ भनेर नभन्ने
होइन, थाहा थिएन भयो हामी तिमीहरूसँग आउने भनेर निस्केको, तिमीहरू त उकालो चढी भयो भनेर फेरि मारि फोन गरेको।
रिस उठ्ने रिस उठ्ने मान्छेहरू नि। उनीहरू चाहिँ पुरै गाडीमा आइसके उनीहरू सहरियाहरू, बजार बस्ने सहरियाहरू के सहरियाहरू
तिमीहरू जस्तो हो र
के तिमीहरू जस्तो के भन्नु के खोजेको तपाईँले? हामीलाई पनि त्यो गाडीमा आउँदा यसो लिफ्ट दिएर आइदियो भए के बिग्रिन्थ्यो कि? अगाडि नै फोन गरेर तिमीहरू नजाऊ है हिँडेर, हामी गाडीमा लगिदिन्छ भने भए
बाठी उनीहरूसँग आउने भनेर झन् तयार भएर निस्केको।
फुर्ती लगाउँछ भने त अनि
हामी कहाँ उजुन आउने भनेर उजुत्रो त भने के
रिस उठ्ने।
तिमीहरूले चाहिँ अनि तिमीहरूलाई हामीले
एकछिन एकछिन ला है ल मान्छे चाहिँ खत्रै हो कि यार यो पाङ्ग्री नानी हो। नानी आमा सबिना जैसे कि एकदम सहरिया मान्छेहरू आज गाउँ आएर काम गरिदिएको कि खुबै काम देखाएर कि
हामी गाउँले हो गाउँले, तिमीहरू सहरे
कसलाई भनेको धेरै ठुलो नबोल्नु घोसिएर नबोल्नु कि
सहरे भएर त काम गर्न त हातमा मोबाइल समाते ह्या।
मान्छे सहर गएर बस्यो भन्दैमा त्यति साह्रो नि ठुलो ठुलो कुरा नगर्नु कि। ल खस्यो खस्यो अब मैबाट आउँछ क्या हो।
धोती नै होइन यही हिजो
अँ मुठु खस्या थियो पिरिम बस्या थियो। अघि है स्वर त कपिराइट लाग्ने जस्तो छ फेरि
के गीत गिटायो भने त्यस्तो हुन्छ
हुन्छ नि अर्का गीत गिटाएपछि कपिराइट लाग्दैन, त्यो पनि ठ्याक्कैको ममा त म्युजिकमा ठ्याक्कै मिलेपछि कपिराइट लाग्दैन त है। गायक गायकको हेऱ्यो अनि डिफ्रेन्ट फरकै खाएन त अनि। त्यो रुख ढलेपछि त्यहाँबाट काम सुरु गर्नु पर्यो भनेको।
के।
ढल्यो गाउँले आयो आयो मलाई त त्यो टाउकोमा आयो मुर्दार भाग।
तर पहिला हामी गाउँमा होस् त्यही पहिला घाँस दाउरा गर्न त होस् त्यो कति रमाइलो
कति रमाइलो हुन्थ्यो है पार्दै बचाऊ वाइ ल यहाँको काट्ने हो म।
नक्कली। ल रजिना गुरुङ र कुम्ली गुरुङले काम देखाइदिनु लागेका थिए अल्दरी क्यामेरामा मात्रै कि फेरि।
ए ममता देखाइदियो हाम्रो पावर।
ए अलि राम्रोसँग छाने छाँटे छेकोले
तर यस्तो दिदी यो अलि हङ्गा हङ्गा लैजाने हो कि यस्तो टुप्पा टुप्पा काट्नु पर्दैन। हङ्गा हङ्गा भयो भने हुरी बतासले उडाउँछ नि त अनि।
होइन, अलि राम्रोसँग छेकोल भनेको त्यसरी पात नछोड भनेको।
अँ घाँस काटे यस्तो गरेर काट्ने होइन कि यो त अलिक ठुल्ठुलो काट्ने यस्तो हो कि सहरियाहरूलाई
ठुल्ठुलो त ठुल्ठुलै हो त नि, तर पातहरू चाहिँ नछोड भन्नु खोजेको कि मैले।
छोडे छैन त नि कहाँ मैले छोड्छ अरू होइन मैले।
हैट आल्छ र मान्छेलाई त खतरा दाउराउने भयो।
ला
त्यो एउटाको अहिले आएको त्यो टिकटकहरूमा भाइरल भएको त्यो मोबाइलबाटै साँच्चीकै हो कि खेलखेली हो?
कस्तो मोबाइलबाट?
पारीको नि यहीँदेखि जाने।
ए के हो प्रो म्याक्सबाट भनेको
अँ होइन होला है त्यो त,
होला नि त फेरि
के थाहा त
न तपाईँले त्यस्तो गर्न पठाएन हामीले।
त्यस्तो नि हुन्छ र भने के रजिना साँच्ची दुर्बिन जस्तो हो भयो त त्यो त,
भइहाल्छ नि। तपाईँ हो त्यस्तो मोबाइल किन्नु त हुन्छ। हो त्यस्तै आयो
दुर्बिन जस्तो 2 लाखको मोबाइल हो अरे त। अनि त्यो त
हो त्यो फेरि 15 प्रो म्याक्स त्यहीबाट भन्यो नि त मैले त।
सामसुङको रे।
सामसुङको पो हो,
अँ
सामसुङको अल्ट्रा 20 अल्ट्राबाट होला नि
अँ
किन्नु नि त ल, किन्नु त बिस्तारै भयो।
आइफोनबाट होइन रे, आइफोनको नि
छ नि त फेरि आइफोनभन्दा सामसुङै लिन्छ है मान्छेले त्यहाँ। सामसुङको कुन चाहिँ के क्या
त्यो फोल्डिङवाला र अल्ट्रा चलेको कि। यो चाहिँ किन
यसो यताउता पनि देखाउनु न, यस्तो बोल्नु ए गाउँले हो भन्नु, यस्तो मूर्ति जसरी बसिजाने हो।
देखाएको।
मूर्तिलाई मोबाइल अडाइदिएपछि नि हुन्छ त कहाँ
अँ भने के
अनि तिमीहरू दुईजनाको भिडियो गरिदियो भने त्यही भएर तिमीहरू दुईजनाको भिडियो गरिदियो।
हो बदाम
देखा नि हौ त्यो ज्ञान गुरुङ छ ऊ कता हो?
लासा र कता हो।
कुमार दाइ हो त्यो रुखमा चढ्या हौ देखि ज्ञानु गुरुङ कस्तो उम्भरी फर्केर हेरेर आएका थिए। काम गर्नु छैन ज्ञानु गुरुङ।
के रे भाउजू?
को रुखमा चढेर उसलाई डर लाग्यो अरे। ऊ त्यो नानी पो रहेछ हौ त्यहाँ।
अनि दिदी घोत्ता नि काटेर साप्नुपर्छ भने हो, पात उडाइदिन्छ अरे,
कसले भने कुन त ले, म त के के सुन्नु पर्यो यो दिन पऱ्यो त।
आधी तुफानले पात उडाइदिन्छ अरे, त्यही भएर घोत्ता नि काटेर माथि माथि उयो गरिदिनु।
धेरै ढुङ्गा छ होला, ढुङ्गा लिएर ट्याङ्की हान।
त्यो भन्दा यिनीहरू सबै पुगेर गइजाउँला त।
के सुभाष दाई घर छ नि ढुङ्गा।
मैं तो थक गई।
हे यति दुईटा डाला काट्दै भए थक गई रे।
एक मुठा त पुगिसक्यो।
अनि नै त पर्यटक, अनि
पर्यटक रागी कसरी हो भन्थ्यो प्रत्याग प्रत्याग रे।
पर्यटक अनि कसैलाई
म त तेरो प्रत्याग हो प्रत्याग भने ल।
मलाई त कति महँगो अहिले म भारी पुगेर जान्छु।
जङ्गलमा काम गर्न आउने भने त एउटा बहाना मात्रै, यसरी जङ्गलको प्राकृतिक पिङ खेल्न आउने ठुलो चाहना यसको। ल है त धान्न सकेन
त्यहाँबाट धान नसक्ने पिङ लामो भएर
मेरो बाउले होइन त्यो डोरीले।
अब यसरी
तर यो अलि लुज रहेछ कि है, नत्र मजा आउँछ है यस्तोमा। भयो रजिना भयो, अलिकति गए जस्तो लाग्थ्यो, अहिले धेरै नै जाला भन्ने पिर।
तिमीहरू बोकेर गएको
यसले साथीहरू डाके के आफै म आएँ भन्दै।
पापा चाहिँ फेरि हैरान भयो यार,
ले नामले
ल अब यहाँ चाहिँ भारी हाल्न सुरु गर्दैछ साथीहरू।
कस्तो हाँसी उतान गरेर राखेको यसले।
तिमी परोस भनेर।
तिमी त्यहाँ रजिना गुरुङ, त्यहाँ रजिना गुरुङ छ, यहाँ सबिना गुरुङ हुनुहुन्छ। मेरो भारी हालिदिँदै हुनुहुन्छ मेरो मालिकनी साहेबले। मलाई आज उहाँले कामदारको रूपमा खरिद गरी लिएर आउनुभएको। यो भिडियो देखेपछि चाहिँ सेयर कराउँछ होला, तर होइन हामीले छेउछेउमा त काटेको नि त, त्यस्तो रुखै ढालेको छैन।
कताबाट आउने, कताबाट आउने हो? हामी त उहाँ तेर्सोबाट झर्छौ।
यसरी बोल्दा त कस्तो त्यो पहिला पहिलाको जस्तो हुन्थ्यो नि घाँस काट्न जाँदाखेरि।
अहिले पो है सबैजना सहरतिर बस्ने भयो, पहिला त गाउँघरमा कति रमाइलो हुन्थ्यो।
उहाँ नै हो एकदम,
दिदी स्कुलमा के अरे 5 क्लाससम्म हुन्थ्यो पढाइ भनेको, 5 क्लास 4 क्लास, त्यहाँबाट आम्मामा घाँस दाउरा
पर अनि घाँस दाउरै हुने त्यो कतिमा अहिले जस्तो।
उहाँ नै हो घाँस दाउरादेखि लिएर गाउँदेखि लिएर सहरसम्मको एक्सपिरियन्स बोकिसकेको व्यक्ति है।
गेडा मुते
तर बिचमा यस्तो इङ्ग्लिस चाहिँ बोल्न हुन्न है।
कस्तो नानी खोज्ने होइन, ठाडो ठाडो
अनि त त्यत्रो तेर्सेर बस्दा नि नदेख्ने र
मैले त ठाडो भारी मात्रै हालिदिएँ।
त्यो घोच्छ कि दिदी मलाई यो
ऊ त्यहाँ हालिदिनु लाग्यो त अगाडि।
ए यता त म त तुरतुर हुनेलाई हालिदिने यता।
होइन कि यो तल यस्तो खुट्टामा घोच्दैन भने।
होइन त्यति खुट्टासम्म पुग्ने गरेर हुन्छ र।
तर उहाँको भारी चाहिँ घुच्चुमै हुन्छ जस्तो लाग्यो। त्यो माथि चाहिँ के त एन्टिना जस्तो,
त्यो एन्टिना टाढो ठेकेन नि तर।
अगाडि चाहिँ फेरि वाइफाईको राउटर रहेछ।
कता यो
फुट्ने फेरि कति पातलो नि
मेरो चाख भन्नु न।
रजिनाको चाक आऊ।
यो ममताको त एक मुठी नि छैन के घाँस नि।
ल तेरो एउटा मुठीमा लिएर
यस्तो बेलीहरूको खालिदिएछ तेरो।
ओ के गजबले हालिदिएको है भारी।
यस्तो माथि माथि धेरै के यो माथि माथि यसरी घुम्दै गएको त।
शान्ताजीले चाहिँ खत्रै भारी बोक्दै हो कि। कुन कुन बाटो हुँदै जाने त हामी? लौने बाटो त यस्तो हो, म त के गर्ने हो? यहाँ थपक्क लाएर बस्ने होइन, घाँस काटिराख्ने अलिकति।
होइन कता कता छिरिगयो मामा आमा मऱ्यो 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 ल मऱ्यो ल मऱ्यो ल।
खोइ यो नानीले नाम लिएर होइन
होइन यो मलाई हिसाबले
काट्नु ल। बोर्लो कि भए त मम्मीको सट्टा बोर्लो कि आउँथ्यो नि।
त्यही त नि, बोर्लो चाहिँ आउँथ्यो, बोर्लो पनि हामी जस्तो हुन्थ्यो कि।
जस्तै कि म मेरो आमाको सट्टा जस्तै बोर्लो कि पनि उसको आमाको सट्टा आउँथ्यो, रमाइलो हुन्थ्यो, छुट्टै रोनक हुन्थ्यो। या वान मिस गेम फिनिस भने जस्तै यो बाटो चिप्लेर एक फेर लड्यो भने त सिधै रोडमा गएर
ए रोड पनि पुगिसकेछ भाइ।
के त छिटो हिँड्यो साथी लाहाई। साडी लगाएर आउन त, त्यसो भए साडी लगाएर आउन त। यस्तो पहिलो न खिच्दैन भने नि त। ल हामी चाहिँ जङ्गल गएर आएको कि उहाँहरू चाहिँ बारीकै झारेर च्याट्ट पारेर यहाँ उजो गर्दै हुनुहुन्छ।
यस्तो बिजोग भयो होला नि अनेक। ए कालो त जा फेरि ल।
छोड्नु है छोड्नु, यत्रो यत्रो भारी बोकेर आएको छोड्नु है। आयो काटेर नि आयो हो कुमार साथी।
एक दिनमा एक भारी यसरी नै हुन्छ त।
ए कति भारी ल्यायो तैँले?
क्या दियो
दुई दुई भारी ल्याइसी आउने।
हो
दुई भारी लिएर बसेँ,
दुई बाटो छ बहिनी
मुर्गेवानीबाट अझै
माथिबाट एक भारी लिएर नि।
होइन तर भारी
सान पारेर आइया ए टाउको त कडाएको गऱ्यो है। भो त्यो पर्यटकले नि अहिले त दुई तिनवटा चाखौँ धोएको आम्बै आम्बै कस्तो पाकेको पाकेको रहेछ है। साथीहरू यो चाहिँ डम्रायो भने चाहिँ यो रुखमा फल्ने गर्छ यो फल चाहिँ अर्ग्यानिक माल।
This is organic माल, डोना थापाको पारामा चत्तर चत्तर 32 करोडको माल
अनि के भन्छ अरे कता थुपारे हो तैँले? भो बहिनी म खान्न है अब, म खान्न, म खान्न।
गइरहेछ यहाँ।
चाँडै सिधै हिँड्ने जङ्गलै जाने त हो। जा फसाउने हो फेरि फाइदा छैन।
केमा
वंश मास्केला जङ्गल जाउँ म यो दुलो दुलो चिकेन हो। माथिल्लो गएर चिल्ले जस्तो गोड लाएर
नगएसम्म मैले जान्दै जान्दैन।
नजा त।
मजा चाहिँ फेरि समरकै लाएर आएछ।
त्यहाँ समर यो नभए त अहिले चप्पल नभएर ए गुड्नु मन लाग्यो।
यो भनेको सेभिङ हो नि त, के अरे स्किन केयर।
सेभिङ हो होइन, योले नि स्किन केयर हुन्छ त।
अनि खुट्टाको स्क्रिन
ए
के हो गालालाई मात्रै स्किन मुर्दा
छालालाई स्किन
छालालाई स्किन भन्छ नि त। अनि अब थाहा होला इङ्ग्लिसबाट हो क्या त्यो स्किन भनेको।
भिडियो हुन्न।
वाउ दाइ वाउ। तर यस्तो आमारा भएर हिँड्ने मान्छेले काम गर्दा अचम्म लाग्ने कि
एकदम तारचुक लाएर आउँदो रहेछ।
ताजुक लागेर आउने, तर काम गरौँ भएको यो भारी मिलाएर हालेर राख नि त दाइ, ताजुक लाग्ने कि आमारा भएर हिँड्ने मान्छेले यसरी भारी बोक्दा।
कस्तो राम्रो हेर्नु फुल।
यता खाने नि त यो
ल खान जिब्रो यस्तो दामी कलर
खानु त
के डटल कुरा हो, म कालो।
बोल्न लाग्यो मलाई।
म खान्न, मन पर्दैन।
मैले अस्ति एउटा खाएको थिएँ अनि खाएर यहाँ बाबु त साथमा होइन।
यो यस्तो हुन्छ अनि यो भित्र
यसको यो भित्रको फल चाहिँ खाने हो।
यो चाहिँ खाने हो कालो किरा जस्तो चाहिँ।
के हो यो कालो त खानु कलर। आज
भो कपिला गुरुङ एक भारी बोके के अरे लिएर गएर त्यसरी आराम गर्नु चाहिँ नहुने हो कि। हामीले 3 भारी योसँग 4 भारी हुन्छ।
बिचरा मुसे त झन् राति ज्वरो आएको मान्छे अरे।
ज्वरो आएको नि यार,
हिजोको भात हिजै
आजको भात आज दुबई नै त्यस्तो थियो कि हिजो यस्तो राणा शासन ज्वरो बोक्नु पर्छ अनि आज आराम राणा शासन जस्तो।
के जस्तो रे?
आफ्नै लाला कपिल त अनि भारी हालिदिएकै हालिदिए उता। राणी शासन हो। राणा शासन जस्तो थियो कि हिजो।
मेरो नानीले साह्रै काम गर्ने हो।
त्यस्तै हैरान भएको थियो सर त अब यहाँको मम्मीले मलाई भारी पुऱ्याउनु
छिमल्दैन मलाई नि।
सिमा छ यहाँ
यो दुइटै तिम्रो हो,
भेडा फर्किनु लाग्छ।
सँगै जाने है, पर्खिनु चाहिँ पर्छ।
हामी त जाने
यो सबै मैले बोक्नु सक्छ त यो रुखको?
हामी त गइजान्छु।
धेरै नाटक गर्ने होइन, धेरै नाटक गर्ने होइन, हाल्दैन त भाइ। ब्रदर, मेरो मङ्की ब्रदर।
हजुर
ए हाँसी क्या।
लजाएको नि कस्तो हाँसेको हेरेर।
अझै ऊ त्यो माथि को हो त? सूर्यको बुढी हो।
हुन सक्छ।
चढ्यो मेरो एसके ब्रदर।
टाढै बाबा बस्नु बाबा।
बिस्तारी ल, आफ्नो आफ्नो सामानको आफै सुरक्षा गर्नु होला।
पर त्यही छ कि डर बिचरा जाला भने गाह्रो हुन्छ।
अघि अघि गयो गयो।
गइगयो भने गयो गयो नि
शान्त, हामी अर्को खेप आउने कि नआउने हो?
नआउने त्यहीँको पर झार्न लाग्यो भने
यही एक खेप हो। ए त्यहाँ बर्रा त झारेर आएको त हामी ओसारेर आयो क्या त्यो बर्रा नि।
तल्लो के अर्को छ त्यो अर्को के
अर्को नि छ। ल ल, अघि लास्टै टाढो भयो क्या है।
नआउने कि जङ्गल झ्याउलामा
अझ राम्रोसँग कुरा नगर है, कुरा नगर, मैले भिडियो गर्छु यहाँ। गाह्रो छ, चुप लाग्नुहोस्। धकाल्नु भाउजू। सालको घाँस त चिप्लिने रहेछ के, गरम नि हुने रहेछ।
गोरु छ कि साल जातमा साल गोरु हुँदैन नानी अलि होइन अहिले भन्दा अलिक थोरै।
अघि कटुस कति हल्का भएको थियो है। ए कटुस रे फेरि चिल्ने। ल साथीहरू जाम है जाम।
ल हिँड्नुहोस् हिँड्नुहोस् भारी पनि।
को को अगाडि गएको अघि? आज तिमीहरू अगाडि जाने बस्यो।
कुमार दाई हो, कुमार दाई भप्पे थुप्रो के खाने अगाडि
ए भाउजू पुग्यो भानी।
झन्डै एक बुढी मण्डप आइरहेको
बुक बुक कस्तो रहर लाग्दो देखेँ कि। हिँड्नु न, हिँड्नु हिँड्नुहोस् न
हिँड्नुहोस् हजुर, एकजना मान्छे बोक्नु छ।
हजुर। अघि भाउजू हिजो म नआएर होला है तपाईँले बेसरी दुःख पाएको।
दुःख पाएको हो नि।
अघि
बाटो भने रमाइलो भएन,
बाटोमा नि रमाइलो भएन म नआएर।
मेला भने रमाइलो भएन,
आज त के रमाइलो रमाइलो भयो है फेरि।
आज त रमाइलो भएको
बिस्तारै आ साथीहरू बिस्तारै।
त्यो उभिएर बसिरहन लाग्यो। यो चाहिँ के हो रे त्यस्तो पनि मुनि पर्दै ऊ त्यो
कोही त कोहीले ढल्दै हिँडिरहेको थियो फेरि।
आधा पनि पुगेर ओसार्दै ल्याउनु। तिमी अलिक पछि बसेर गर न।
ए हस्।
कुन थियो मामा? के गर्न आयो? पैसा लाउन हो? तेरो मामा कोन थियो मामा? कोन थियो मामा?
के भयो मेरो भाउजू बिचरा कठै बिचरा।
सबै आयो।
लिन
ल छापिदिनु भयो, ब्लग छापेर हेरौँ न।
ओ हिरो नि मेरो हाँसी खोइ, मेरो हाँसी खोइ भने हरायो भने फेरि छोड्ने वाला छैन। बाबु बाबु पानी लिएर आइज नि, त्योमा पानी थापेर। ओ त्यो माथिबाट अलि सकिन। यसरी साप्नु पर्ने हुन्छ। यहाँ थुप्रो थुप्रो गरेर राखेको छ नि त, ऊ त्यसरी त्यहाँ ठुलो आमाले सापे जस्तो गरेर, यहाँ दाइले सापे जस्तो गरेर पुरै यो ढाक्नुपर्छ कि हामीले।
ऊ त आफ्नो खले खाना शान्ता।
यहाँ सबैजना बिछ्याउने काम गर्दैछ। अनि यहाँ म नुन लिएर आँप खाँदै भिडियो गर्दै हिँड्दै, तर म यहाँ कसरी झर्ने ल। यहाँ हुनुहुन्छ सबिना गुरुङ, अनि यहाँ हुनुहुन्छ हाम्रो ब्लगर एकदम पपुलर
यति बुझेर ल्याउने नि रहेछ।
रजिना गुरुङ। हिजो चाहिँ त्यहाँसम्म गरेर भ्याएको, आज चाहिँ जैसे कि रजिना जी इधर घाँस डाल रहे।
पुर्दे क्या यो पर्यटकलाई पुर्दे। के अरे कुमारी डग हो र त?
No. Oh, hello, पाखे। नेपालीबाट पर्यटक भन्न नि आउँदैन, तेरा बाउ परे डग भनेर।
पर्यटक भनेको अर्कै हुन्छ नि त, त्यो त पर्यटक हो नि त।
एकदमै खुसी लागिरहेको छ। हामी 3 दिनको मेहनत पछि चाहिँ के भन्छ अरे पुरै यो गरेर भ्याइसक्यो, यो सापेर यताउता गरेर। यो चाहिँ मलको लागि हो खास गरी यो सापेको चाहिँ। यो पछि पतेङ्गर भएर अनि पतेङ्गर यो पात पतेङ्गर चाहिँ पछि गलेर अब मल हुन्छ नि त, त्यही भएर चाहिँ हामीले यस्तो गरेको। यस्तो भयो भने धेरै नै बाली सप्रिन्छ अरे कि चुप्लाक। अनि त्यही कारणले अनि त्यही हो, आज भ्यायो, सबैजना खुसी भइरहेको। किनभने अस्ति हामी आउँदा नि राति नै परेको थियो, 7-8 बजेको थियो घर पुग्दा। अनि आज पनि हिजो पनि त्यति नै बेला भएको थियो, आज चाहिँ हामीले 4-5 बजे नै भ्यायो नि त। अनि अब चाहिँ हामी खाजा खानेछौँ होइन, खाजा खानेछौँ, त्यही हो, खाजा खानेछौँ, त्यही हो। अनि खाजा खाएर चाहिँ हामी हाम्रो ओइ ममता कस्तो मजा आयो यहाँ सुत्नु लागि। गन्तव्यमा जानेछ। यहाँ ममता चाहिँ सालको पातको पङ्खा भनेर हम्काइरहेको छ।
Nepali traditional fine.
थाली दामी देखे हेर्नु न यहाँ। तेरो
यो
मैले घामलाई मुठीमा लिएँ कि
ओ तल नि खाली
क्या
ठुलो हेर, यति चाहियो ठुलो भनेर
थुक्क मास्क
त्यही त भने यस्तो गरे फेरि सानो सानो गरे फेरि
घामलाई होइन, घामलाई हो कि घामलाई मैले मुठीमा पार्दै कि।
तिमी खाइदियो भन्छ।
तर यस्तो विधि खानको लागि चाहिँ अगाडि नै सर्नु हुँदैन क्या तपाईँहरू।
सबैलाई बाँड्दैन हौ,
दिदीले भनेको जस्तै।
तिमीहरूको आफ्नो निकनेमहरू भन् त ल। ल तिम्रो भनिदियो फर्स्टमा बहिनी।
रुकमणी
मिलाइसी
के रूपमणि? यो उहाँको के भन्छ अरूले त अब फुली भन्थ्यो। अनि तिम्रो के छ?
हर जान्छ त्यो राले।
तिम्रो त अब भनिदिउँ कालुकै बुढी। ल ल तिम्रो भनिदेऊ नि त तिम्रो बाबा
हजुर छोरा
तिम्रो नाम भनिदेऊ त। त्यो साइज हेर्दाखेरि त कुम्ली टाइपकै छ, कुम्ली हो?
बुझ्दैन होइन, मेरो नाम फर्के हो।
ओ नो, माइजूलाई त नभन्नु फेरि यार।
भनिदिनु न तपाईँको निक्नेम।
यिनको त जुनकिरी होला। हाम्रो उहाँ चाहिँ खगी सराजी हुनुहुन्छ है, खगी सराजी। ल ल तपाईँको नाम भनिदिनु, तपाईँको नाम चाहिँ के हो काइ? तीर्थ बुढी।
उसलाई नाम सोधिन रिसायो क्या ऊ।
ल माइजूको नाम भनिदिनु त। ल माइजूको नाम के छ माइजू? एक वचन भनिदिनु भयो हुन्थ्यो। ल ए शान्ता, शान्ता यता हेर।
उसको नाम ट्र्याक्टर के भारी ट्र्याक्टर जत्रो पुग्छ।
कस्तो के दाइले भन्ने स्टाइल के शान्ता शान्ता छक्का ए छक्का।
भारी
उसको स्टाइलले
शान्ताको नाम त शान्तै होइन र,
भाइ चाहिँ त्यस्तै आहा।
माथि देखाउन ज्ञानी मान्छे हात
तँलाई जिस्काउने नाम छैन पो यहीँ
ज्ञानमाजी ल यता हेरिस।
के
माया होइन कि ज्ञानु मात्रै हो।
ज्ञानु
ज्ञानु
ज्ञानु ज्ञानु मेरो ज्ञानु दिने।
अघि लालु दिदी कसरी रोयो रे? लालु दिदी
ल गाइज ल फाइनली अब काम चाहिँ सक्यो होइन। एसके ब्रो ल टु मच भएन आज। ल अब यस्तो छ कि यस्तो छ के भन्नु कि अब झगडै, ल झगडै हो कि झगडा मात्रै भएर होइन के भन्ने यार, भन्नु भन्ने बदनाम गरे जस्तो हुन्छ
यो दुईजना त ठ्याक्कै खाबा हो के? यहाँ आएन दुईजना।
झन् माइनस गर्दै झन् म त पक्रिनु परिन।
है। ल ठिक छ ल ल ल गाइज ल कमेन्ट सबले हात उठाइदिउँ त, हाई गरिदिउँ त ल प्लिज।
गर्दैन हामी खाना हाम्रो
ल हाई ल हाई है के अरे सब्सक्राइब अनि के अरे भने सेयर अनि बेल उस के अरे बेल आइकन है।
यहाँ खाने भने
ल प्लिज लाइक कमेन्ट।
लाइक
हाम्रो कामको बारेमा के भनिदिनु न।
हजुर
म त बाँड्दैन दिइहाल्नु।
हाम्रो कामको बारेमा
ल हाम्रो कामको बारेमा चाहिँ मैले अब यस्तो उठेर भनिदिउँ है। ल यो चाहिँ हामीले अब यो कति कति बिघा बिघा नि होइन कट्ठा नि होइन के भन्छ होला, एउटा गएर बेसा रोप्यो होइन।
उता के
यसमा चाहिँ 18 जना मेम्बर्सहरू छ। अब योबाट फाइदा चाहिँ कति हुन्छ भन्ने कुरा अन्दाज गर्न सकिएन। योमा चाहिँ हाम्रो नर्मली आज कति दिन भयो, हामी 4 देखि 5 दिन भयो होइन, सबैको मेहनत 7 दिन हो।
होइन, 7 दिन होला दाइ।
ल 7 दिन भने चाहिँ 19 इन्टु 7 कति भयो यार, आमा टन्नै भयो, यत्रो दिन काम गरेछ। अब योबाट कति फाइदा आउँछ भन्ने कुरा चाहिँ अब यो बेचेर नै थाहा हुन्छ। ठिक छ।
के म त पुरै
अब आज चाहिँ सबजना काम सकेर खुसियालीमा होइन, आज चिउरा चाउचाउ पार्टी छ होइन।
किन पाएन हौ?
रामेर कुमार जाने
म पनि आएको, म सँगसँगै मामाहरू कुकुर पनि आउनु भएको रहेछ है। यस्तो हुन्छ खानको लागि जस्तो हुन्छ है, फेरि कामको लागि चाहिँ सब साइड हुन्छ क्या, त्यही भएर त अनि समाज बन्दैन नि त। क्यामेरा ठडाएर मैले यहाँ क्यामेरा ठडाएर चाहिँ क्यामेरा ठडाएर मात्रै हो होइन, नत्र 5 सेकेन्डमा यो बट्टा खाली हुन्थ्यो क्या। के भन्नु अब, भन्यो भने अब बेइज्जत गरे जस्तो हुन्छ होइन।
हामीले एउटा पनि चाहनु पाएन। उसले खायो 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 खाएन।
जाँड खान नपाएको गुनासो कोपिला गुरुङको।
होइन, एक थोपा पनि चाहिएन नि, म बाटोमा देखेन है,
कसै कसैलाई मागौँ न किन्नुलाई।
तपाईँ यहाँ खान आउनु न भाउजू।
ओ काले आइज बाबा, ओइ बुढो
ए घरमा भयो हामीले यस्तो खान्छ त दिदी
मैले त्यही भन्थेँ कि म त खाना
है?
फेरि
भोकलाई
यस्तो मिठोमा खाएँ अहिले।
हिजो नि भुजाएर तर त कस्तो मिठो
अँ
नानीलाई भन्दा
यो तेरो भाग, यो मेरो भाग, यो चाहिँ मेरो भाग,
बाइकको त यस्तो हुन्छ जस्तो
यो चाहिँ मेरो भाग हो।
अड्क्यो क्या
ज्यान मारेर खाने
ए
यहाँ खासु।
तर एउटा याद छ, एकचोटि हाम्रो घरमा यस्तो भात खाने बेला अलल मात्रै परेको देखेरमा नाक फर्केर यस्तो एकचोटि सोरेर त्यो भात डल्लै लिइदियो।
पानी दिनु घाँटीमा अड्क्यो भाइ।
मलाई त गमल्याङ्गै भातको उयोमा गाडिदियो कि यसले सबै सोरेर हो मात्रै।
खाँदो रहेछ क्या उनीहरूले खानेकुरा।
कस्तो अब बाङ्गिल त तातो चिया के कप बस चिया बनिन्छ।
म त 70 किलोमा हिजो भात पकाइदिएँ, उनीहरूले दुईजनालाई एक कुकर भात दुईजनाले मात्रै खाइदियो कि हामीलाई भातै नराखिदियो कि। हो के है है कपिल हो के माछा र भात है एक कुकर हो के हो के भनेको बाबाले भात गरेर खायो के एक कुकरै हो के
कुकर अब खै कुकर भन्छ तर सायद एक माना हाल्छ होला क्या।
ज्याममा हान्छ अहिले दुई थाल भात खाएर
कुकर दुई थाल भात मात्रै हुन्छ त कुकरमा, त्यो कुकर कुचुरो कुकर होला नि त।
होइन क्या एकजना दुई थाल तिन थाल खाइदिएको के दुई तिनचोटि खा खतरा खा भात है दिदीले।
अनि जो खान्छ खाइदियो गाडीहरू जान थियो नि
अँ यस्तो मिठो गरेर खाइदियो कि उनीहरूले भात।
फेरि सब्जी हेर्नु।
ए मोर्दार लामखुट्टे कस्तो आँखा आँखा बुझ्दैन कि। ल त हामी चाहिँ आजको काम भ्याएर के भन्छ अरे खाजा साजा खाएर अनि हामी हिसाब सिसाब गरेर त्यो के कति यताउता खाजा खाएको पैसाहरू यता त्यो गोरु लगाएको के के हेर्न भन्नु चाहिँ कति जग्गा त भयो किन सुनाउनु पर्छ सबै कुरा।
हिसाब सिसाब सब गरेर।
अनि त्योहरू सबै हिसाब किताब गरेर चाहिँ हामी झरिसक्यो। अनि ममताजी फाइनली आज भेट भयो
नमस्ते टुरिस्ट।
टुरिस्ट आज के भन्छ अरे
होइन, आजको म चाहिँ के अरे इन्चार्ज, कसले कति गर्यो भनेर खासमा हेर्न आएको, तर यहाँको बासिन्दाहरू खतम रहेछ। मलाई पनि भारी बोकाएर गोरुको दाइ जस्तो काम लगायो।
आज फाइनली काम सक्यो। अबको 25 दिनपछि फेरि के गर्नु आउने दिदी?
कुन चाहिँ के गर्नु बनाउने
त्यो कतिसम्म उम्र्यो, कतिसम्म के प्रगति भयो भनेर हेर्न आउने।
क्या मल बनाउनु,
ए मल बनाउन आउने
मल के जातिको मल बनाउनु आउने रे राम्रोसँग?
कम्पोस्ट मल, कम्पोस्ट।
कम्पोस्ट
रतन कार्की भाइलाई सबै अनि
ओ त्यो जाति गर्नेलाई हामी अब 25 दिनपछि आउनुपर्छ।
त्यो मुर्दाले म धोएँ भनेर हिँड्छ हामीलाई।
अनि त्यो आजको लागि चाहिँ हाम्रो भिडियो यति नै हुन्छ। जो जतिले अन्तिम समय हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल भन्दै त ममता।
अनि हाम्रो दिदी, हाम्रो साथी रजिना गुरुङको भिडियोलाई like, share, subscribe and comments गर्न कहिले नभुल्नुहोला।
Maya Lakshmi boutique and training centre discover in Maya.
हामीलाई यसरी नै यति धेरै माया गरिराख्नुहोला। धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद। ल सबिना धन्यवाद भन्दैन,
धनगढी रहेछ
धन्यवाद भनेको
भन्छ।
यो हामी त गतिलो छैन। ल हस् त धन्यवाद।